Welcome back everyone, this is day 2। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी धान झार्न जाँदैछौँ। तल बेसीमा, बेसी भन्छ के भन्छ, जस तल खेतमा धान झार्नुपर्ने बेला भएर रहेछ, ठ्याक्कै टाइम भएर रहेछ। अनि अहिले चाहिँ हुस्सु परिरहेको छ अरे केटा, 10 बजिसक्यो, 10 बजीसम्म हुस्सु लागिरह। मासतिर चाहिँ घाम लागिरह होला डाँडा डाँडामा। यो चाहिँ हल्का तल भएर हुस्सु परिरह क्या, त्यहाँ मासतिर हेर्नु न हुस्सु हुस्सु परिरह। यो चाहिँ फुपूको घर, फुपाजुको घर, फुपाजुको घर अनि फुपू बस्नु हुने। ल केटा हो, हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि तेमालमा छौँ। तेमालको खोइ कुन ठाउँ पो भन्नुहुन्थ्यो, अहिले सोध्नुपर्छ। अब हामी चाहिँ धान झार्न जाँदैछौँ सबैजना मिलेर। ल केटा, अब चल्दैछ यहाँबाट, अलिक तलै पुग्नुपर्छ, पुग्न चाहिँ। अब जाउँ, जाडो छ अहिले चाहिँ घाम चर्केर बस्न सक्दैन भन्दै हुनुहुन्थ्यो। Let's see, खतरा हुस्सु परिरहेको हुस्सु चाहिँ मासतिर चाहिँ घाम लागिरह, यो चाहिँ हल्का बेसी भएर खोला छेउमा भएर हुस्सु हुस्सु पर्दो रहेछ। अनि योभन्दा उता उता पारी चाहिँ सुनकोसी छ क्या, त्यही भएर त्यताको बाफ हुस्सुहरू सबै यता आउँदो रहेछ क्या। दौडिनु न
धान झार्न लागेको फाइनल्ली खेततिर है, खेततिर खेतमा धान झार्नु।
प्ल्यात लडिरहने। कहाँ जानु अरे, के गर्नु? हामी धान झार्न जाँदैछौँ केटा। मेरो चाहिँ यो धान झार्ने दोस्रो पटक, हेर्ने है फेरि।
नालो दियो।
मैले चाहिँ फेरि हेर्नु मात्र। अन्त काम गर्न अल्छी लाग्छ अरे केटा, खाना मात्र जाँगर लाग्छ, के भयो होला है दिदी?
खाना त मिठो मिठो चाहिन्छ नि।
खाना चाहिँ मिठो मिठो चाहिन्छ, तर काम गर्न चाहिँ जाँगर लाग्दैन, के भएको होला।
यो जाडोमा कुखुराको मासुको सुप सुरुप सुरुप लोकल।
टन्न भात खाएर ड्याममा नसुतेर यस्तो चिसोमा बारीमा काम गर्न हिँड्नु पर्यो यार।
बारी काम गर्न पनि हिँड्नु पर्यो, दिदी भएर।
केटा अब तल्ल पुगेपछि भेट्छु। बाटो चाहिँ गोरेटो बाटो। ल केटा, अब फाइनली घाम चाहिँ लाग्यो है, घाम लाग्यो। अब चाहिँ गर्मी नै होला जस्तो एक्कासी नै। अनि हामी चाहिँ उता माथि टुप्पो चाहिँ तेमाल नारायण थान, अनि हामी चाहिँ यहाँ तेमाल कल्लेरी गाउँ, के हो के भन्छ दिदी, कल्लेरी गाउँमा छौँ। अब यताबाट अलिकति मासतिर त्यो खोजतिर अलिकति मुन्नी त तल्ल छ धान झार्नुपर्ने चाहिँ, त्यहाँ तल्ल जान्छौँ। त्यही हो केटा, यो चाहिँ तेमाल हो है, उ त्यो डाँडा टुप्पो तेमाल हो। अनि अहिले भ्यायो भने माला पनि देखाइदिन्छु, माला कस्तो हुन्छ भनेर। मालाको बोट one of the expensive माला देखाउँछु अहिले चाहिँ, अहिले टाइम छैन, अहिले देखाउँछु। केटा अब चाहिँ हामी यहाँ धान झार्ने आइसकेको छौँ। यति सबै हो,
सबै माथि
अनि तल पनि
तल्लो छ, तल्लो मान्छे
तल्लोमा नि। ल केटा यहाँ सबै यो झार्ने, आज भ्याउँछ त्यो सबै।
भ्याउँछ नि, खेताला छ माथितिर पनि छ, ए माथि नि छ नि,
ए ए माथि
त्यो माथि त्यो बाजे भएको भन्दा अलिक उता छ।
ए
अब
ल केटा हो, यहाँ चाहिँ उता माथि चाहिँ तेमाल नारायण डाँडा भयो, यहाँ चाहिँ हामी गहिरोमा आयौँ। अनि यहाँ साइडमा खोला बग्दैछ, अनि यहाँ चाहिँ खेत पुरै, अब यो धान पुरै झार्ने।
हाम्रो यहाँ खेतमा धान झारेको हेर्नु होला, रमाइलो गर्नु। मेरो भाइको युट्युब लाइक सर्च गरिदिनु, त्यही हो।
माम पनि भन्नु न केही।
मामले पनि त्यसै है, देखाउ यता खै यता।
अब धान झार्ने।
अनि अरू
मलाई त माल्टामा गएर दुःख गर्नुभन्दा यही धान झारेर आफ्नै गाउँमा आनन्द छ। माल्टा पनि त्यस्तै ढुङ्गाहरू छ के, बारीतिर कति ढुङ्गा छ, त्योभन्दा त यहाँ आफ्नो गाउँमा ओहो हरियाली, अनि त्यो समुद्रभन्दा त हाम्रै खोला बगेको छकछल त्यो खोलाको आवाज, ओहो कस्तो आनन्द आउँछ कि।
अहिले खोलातिर पनि जानु।
तपाईँहरू पनि विदेश हुनुहुन्छ भने नेपाल गएर यसरी काम गर्नु होला। म चाहिँ छुट्टीमा गएँ लास्टमा।
ल केटा मेरो लुगाको चाहिँ आजको आउटफिटको कुरा गर्दा यस्तो आउटफिट लाग्छु, भित्रबाट सर्ट लगाएको छु, अनि सर्टको टाँक चाहिँ लगाएन, अनि यो चाहिँ लाग्छ क्या।
4 वर्षपछि नेपाल आएर धान झार्दैछु है।
ल केटा यसो धान झार्ने अहिले कुटेर छुटेर। ल केटा यतै है। सकेर धान झार्ने काम चाहिँ सक्यो। अब अलिअलि बाँकी छ, अनि बाजे मामाहरूले गर्दै हुनुहुन्छ।
पुजु बस्यो है मम्मी।
हामी चाहिँ प्याक गरेर हिँडिसक्यो। अनि मामाले यहाँ भारी बोक्नु भयो, मैले चाहिँ बोक्न मिल्दैन, गर्दन भएको छ।
यो फोन बोक ल।
सो यत्तिकै हिँड्ने म चाहिँ।
जाऊ भाइ, यतैबाट जाऊ, सिधो जाऊ अनि माथि जाऊ ल।
ल केटा सक्यो काम मेरो चाहिँ। म त काम चोर भइहाल्यो, म त कामै गर्दिनँ।
The next day.
सकिन्छ होला लग्न। अनि सबैभन्दा पुरानो माला चाहिँ यो हो केटा। कति हो भन्दैन त फर्स्ट यसको रेट?
यो अब 60-70 लाख कति।
अनि यो यसको प्रोटेक्सनको लागि उता CCTV camera.